हामी जनताहरू त सधैँ चाहन्छौँ कि उहाँको माग पुरा होस्, तर यो नालायक सरकारले उहाँको माग पुरा गर्ने कुनै बाटो अपनाएको छैन।
त्यसको लागि यो आन्दोलन आजबाट सुरु गर्छौँ। अगाडि पनि गरेको थिएँ र गर्दै रहन्छु। यो कुरामा सत्यको लागि चाहिँ हामी बोल्नुपर्छ। त्यही भएर आज हामी सबै यत्रो युवाहरू भेला हुनु भनेको त्यो विचारलाई, त्यो व्यक्तिलाई र त्यो ठाउँमा राम्रो व्यक्ति हुनुपर्छ भनेर तपाईँहरू आउनुभएको हो। कुनै यो बब्लु गुप्ताको फेस अथवा अरूको फेस भनेर होइन। हामीले हाम्रो देशलाई फेरि पनि राजदूत बनाउनलाई हुने अनि हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ फेरि पनि पदमा नियुक्ति गर्न नहुने के चाहिँ छ हो खतिवडाज्यूमा अनि के चाहिँ छैन हो कुलमानज्यूमा? किनभने कुलमानज्यूले राम्रो गर्यो, कमिसन अब पाउँदैन चुनावको लागि, त्यसको लागि हटाओ। त्यही भएर चाहिँ यो अब हामी मिति टाइम सबै कुरा तोक्दै जान्छौँ। यो आन्दोलनलाई अब अगाडि हामी सार्दै जान्छौँ। या भाषणभन्दा पनि जसरी मैले आज सिङ्गल मान्छे हामी हन्ड्रेड ग्रुपका 7.5 महिनादेखि सरकारले काम नगरे पनि यहीँनिर खुवाएको छौँ खाना, 7.5 महिना भइसक्यो सरकारले नगरेको काम। अस्ति चाहिँ अलिकता मलाई अचानक पनि लागेको थियो। यहीँ बिबी पौडेलजी हुनुहुन्छ इन्सपेक्टर साहेब, उहाँलाई पनि भन्न चाहन्छु, हामीलाई चाहिँ नियम अनुशासन कानुनमा होइन। मैले के कसैलाई कुटेको थिएँ? मैले के सुन चोरेको हो? मैले त बरु 7.5 महिनादेखि यही बसेका पुलिसहरूलाई चाहिँ पानी र बिस्कुट पनि खुवाएको छु। जगातीदेखि लिएर यहाँसम्म हाम्रो टोलीहरू विमल दाहरू चाहिँ पानी बाँड्दै हिँडेको मान्छे हो। कहिले कसैलाई कुटेको छु? आज कुटेको छ, यो हात गएको छ मेरो, होइन? सत्यको लागि बोल्दाखेरि त्यसरी कुट्ने हो? पहिला डिसिप्लिनहरूलाई सिकाउन आफू सिक्नुपर्छ। बिबी पौडेलज्यू इन्सपेक्टरज्यूलाई पनि भन्न चाहन्छु, अरूलाई डिसिप्लिन सिकाउनुहुन्छ, आफू पनि सिक्नुहोस्। आज म यहाँ चुप लाएर बसेको छु, त्यो दिन कति पीडा भएको छ मलाई मात्र थाहा छ। मैले केही गरेको थिएन, बुटले हिर्कायो यार। यहाँ हामी सत्यको लागि बोल्दाखेरि पिटाइ खानुपर्ने अथवा कुलमान सिंह जस्तो व्यक्तिले चाहिँ त्यो पोस्टबाट हट्नुपर्ने, प्रधानमन्त्री चाहिँ चारचोटि हुनलाई पाउने अनि कुलमान चाहिँ दुईचोटि हुन नपाउने। आज समग्र नेपालीलाई पनि भन्नलाई चाहन्छु मैले कि तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, एक दिन तपाईँ त्यही चोर भ्रष्टाचारी नेता भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ भोट दिनलाई जानुहुन्छ। त्यसै गरी एक दिन मानेर त्यो राम्रो व्यक्तिको लागि, गोविन्द केसी कुलमान जस्ताको व्यक्तिको लागि एक दिन सारा नेपालबाट उठ्नुपर्छ। त्यो मिति त्यो टाइम यी नेपाली जनताले नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। हामी चुनावमा मात्र होइन कि साँच्चीकैको फिल्डमा आएर गर्नुपर्छ। आज म पढ्दैछु, 4.5 वर्षदेखि भइसक्यो, चाहे निर्मलाको लागि होस् चाहे जसको लागि पनि होस्, यो फिल्डमा आएर खटिराखेको छु। कसैको एक पैसा लिएर खटेको छुइनँ, यहाँ भोलिन्टियर गरेर खटिरहेको छु, भोलिन्टियरको साथ खटिराखेको छु। र यो नै भन्नलाई चाहन्छु, हाम्रो यो आन्दोलन अब जारी रहन्छ, निरन्तर गर्ने हामी। अब कोरोनाको यत्तिकै छ, कोभिड पनि आन्दोलन भयो, तर यसरी नै हामी संयम रूपमा, राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु। सबैजना संयम भएर कुनै पार्टीभन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगौँ। जसरी हुन्छ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ। ब्यानरहरू ठाउँ ठाउँमा हामी झुन्डाएर हुन्छ कि जसरी मैले यो मास्क बनाइरहेको छु, peaceful protest, we want Kulman back, हाम्रो आवाजलाई पुर्याउनलाई सबै अगाडि हुन्छ कि त्यसरी पिसफुल प्रोटेस्टमा पनि जाने। अस्ति मलाई कुटिसकेपछि नै मैले यो ब्यानर, यो मास्कहरूको चाहिँ यस्तो आइडिया लिएर आएर गर्दैछु है। अब भाषण धेरै दिनलाई आउँदैन, स्पष्ट कुरा मात्र बोलेको हो यहाँनिर। र यति भन्दै बिदाई पनि हुन चाहन्छु। हस्, धन्यवाद।